दर्शकवृन्द, फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एन्जिलाले बक्स अफिसमा धमाकेदार कमाई गरेर आज 39 दिन पार गर्दैछ भने यता चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले पनि बक्स अफिसमा आज सुरुवाती 10 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दिव्या रायमाझी, त्यसैगरी सुपुष्पा भट्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, केपी फिल्म्सको प्रस्तुति र पुरुषोत्तम प्रधान फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रको निर्मातामा विशाल चौलागाई हुनुहुन्छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि 170 भन्दा बढी सोज उपलब्ध गराइएको थियो भने यति बेला चलचित्र दोस्रो सातामा प्रदर्शन हुँदा पनि 158 भन्दा बढी सोज प्राप्त गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले चलचित्रको सुरुवाती 4 दिनको कमाई 1 करोड 86 लाख सार्वजनिक गरेको थियो भने वितरकले 4 दिनमा 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। त्यसैगरी चलचित्र विकास बोर्डले 6 दिनमा यो फिल्मले 2 करोड 18 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। त्यसै तापनि निर्माण पक्ष तथा वितरकले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन् भने विकास बोर्डले पनि सार्वजनिक गरेको छैन। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। आज आइतबारबाट वर्किङ डे सुरु हुने भएका कारणले चलचित्रको अकुपेन्सी मर्निङ सोदेखि नै ड्रपमा गएको छ, तर केही हदसम्म भने चलचित्रको अकुपेन्सी अहिले नाइट सोमा ठिकठाकको देखिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 10औं दिन पनि 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एन्जिलाको। मिलन चामलिङ राईको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको बायोपिक जनरमा आधारित चलचित्र हो अन्जिला, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापु सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा प्रेम कुमार श्रेष्ठ हुनुहुन्छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 80 देखि लिएर 90 हलमा प्रदर्शन गरिएको थियो भने चलचित्रले पहिलो दिन 100 देखि लिएर 125 हाराहारी सोज प्राप्त गरेको थियो। तर चलचित्रको वर्ड अफ माउथ फैलिएसँगै चलचित्रको सोजहरू वृद्धि भएको थियो भने यति बेला यो चलचित्र छैटौं सातामा प्रदर्शनरत छ भने चलचित्रसँग यति बेला 40 देखि लिएर 45 हाराहारी सोज रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चाहिँ निर्माण पक्षका अनुसार चलचित्रले 3 दिनमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै भने निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 38 दिनसम्म आइपुग्दा झन्डै 11 करोड 32 देखि लिएर 33 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको बक्स अफिसमा आज 39औं दिन चलिरहेको छ। चलचित्रले आज पनि बक्स अफिसमा मात्र 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पिताम्बर र एन्जिला हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।